यस बीचमा खड्काले नेताहरूसँग अनौपचारिक छलफल पनि गरिरहेका छन्। कहिले संस्थापन पक्षका नेताहरूसँग छलफल गर्छन्, कहिले इतर पक्षका नेताहरूसँग। मङ्सिर 10 गते विशेष महाधिवेशन पक्षधरले काठमाडौँमा भेला गरिरहँदा कार्यवाहक सभापति खड्काले ललितपुरमा दुई महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मासँग छलफल गरिरहेका थिए। छलफलमा थापा र शर्माले विशेष महाधिवेशनको निर्णय नभए जटिल अवस्था आउन सक्ने सङ्केत गरे। खड्काले पार्टी फुट्ने कुनै निर्णय आफूबाट नहुने भन्दै दुई महामन्त्रीलाई आश्वस्त पार्ने प्रयास गरे। बीपी कोइरालापछि कृष्णप्रसाद भट्टराई लामो समय कार्यवाहक सभापतिको रूपमा पार्टीको नेतृत्वमा बसे। गिरिजाप्रसाद कोइरालाको निधनपछि सुशील कोइराला र सुशील कोइरालाको निधनपछि रामचन्द्र पौडेलले पनि कार्यवाहक सभापतिको रूपमा नै पार्टीको नेतृत्व गरे र महाधिवेशन गरे। अहिले पूर्णबहादुर खड्काले कार्यवाहक जिम्मेवारी पाएका छन्। यो जिम्मेवारी उनले कसरी पुरा गर्नेछन्, सम्भवतः केन्द्रीय समितिको जारी बैठकले नै देखाउला। बीपी कोइरालाले उहिल्यै भनेका थिए, समयमै निर्णय नलिनु नेतृत्वको कमजोरी हो। समयमा निर्णय गर्न हिचकिचाउने नेतृत्वले राष्ट्रलाई अनिश्चितताको बन्धक बनाउँछ। अहिले काङ्ग्रेस ठ्याक्कै यही अवस्थामा छ।